अलिक हटाउनु छ, म छ म मुनि पुरा लागेर।
यस्तो अप्ठ्यारो जग्गामा लगाएको रहेछ है।
म चाहिँ मुनि चेपमा पसेछ कि त्यो चाहिँ माथि रहेछ नि बच्चा।
अम्बो
तान न है, एउटा दुइटा चाहिँ तान न।
आइगयो नि।
आम्मामा, माउ त थोरै छैन त। यसको चाहिँ कार्यक्रम गरिदिइहालौँ ल।
बच्चा झऱ्यो नि। कस्तो अप्ठ्यारो ठाउँमा रहेछ हौ। बच्चा झरेको नि त।
माउहरू एउटा निस्केको छैन अनि।
हेर्नै नआउने भयो नि हौ प्रेस त।
40-50वटा चाहिँ मऱ्यो होला माउ है, बिख नै मऱ्यो।
हातले
ढुक्क झऱ्यो नि बुझ त।
भित्र झऱ्यो नि, बच्चा पनि झऱ्यो, एउटा रहेछ नि। खोजेर जान्छ कि जाने पनि जाँदा जान्छ, तर खोजेर मिल्दैन नि।
चल्दैन त्यो।
यी बसी बस्छ तल्लो परेको यी बस्छ कहाँ झरेर
त्यो कोठामा त त्यो माउ
सेफ हो त।
भयो भयो,
होटल चलाएर आइदिएको
होटलमा त यो पाकेन होला हौ तर।
के राख्यो अरे यो?
बारटेन्डर हो।
वाइन अम्बक अब जति लाग्छ यो ल्याएर चाहिँ
सर्भिसमा भाइ छ
कसले बनाउँछ म दिन्छु त्यो।
तिनीहरूको नि बाउले बनाउँछ नि, ठुलो बाउले इस्ट चाहिन्छ,
थेट बनाउँदैन।
बनाउला न।
इस्ट लगाएर राखिदिनु कि 3 महिना
राखेर हुँदैन, सर्ट सर्ट यहीँ राखेर त्यो मुनि नै राखी माथिबाट सर्ट सर्ट हाल्नु, राम्रो देखेन नि त भिडियो।
वाइन बनाउनु। अब दिदीहरूले बनाउनुहुन्थ्यो माथि मैला मैला हुन्छ नि त हौ। स्टक त्यतिखेर चाहिँ अङ्कलसँग नि एकखेप चेस यतिकै छोड्नु परेन।
होइन पानी थपौँ। तपाईँ चाहिँ अप्ठ्यारो।
दामी।
ल साथीहरू, गुड इभिनिङ सबैजनालाई, welcome to my new vlog. फेरि पनि तपाईँहरूलाई बिरु चामलिङ राई युट्युब च्यानलमा स्वागत छ। सबैजना सन्चै आरामै हुनुहुन्छ होला, म पनि एकदम फिट एन्ड फाइन छु। आजको भिडियो के कस्तो बनेको छ भनेर त तपाईँहरूले बाई the title अनि थम्बनेल देखेर पनि चाल पाइसक्नुभयो होला होइन। अनि यहाँ चाहिँ मेरो वाइफ तपाईँहरूले देख्न सक्नुहुन्छ हो। अनि आज चाहिँ हामी चाहिँ बछ्यौँ काट्नुको लागि हाम्रो प्लानिङ भइरहेको छ होइन। यहाँ तल हाम्रो घरमुनि चाहिँ यहाँ यो तल यो बाँसघारीको तल्लोपट्टि चाहिँ बछ्यौँ रहेछ होइन। त्यहाँनिर चाहिँ हामी बछ्यौँ काट्नुको लागि आज चाहिँ हाम्रो प्लानिङ छ होइन। त्यो भएर चाहिँ आज चाहिँ हामी बछ्यौँ काट्नेछौँ हो। बछ्यौँ चाहिँ साथीहरू यहाँ मुनि छ होइन। म तपाईँहरूलाई त्यहाँनिर गएर कहाँ छ होइन त्यो तपाईँहरूलाई देखाउने छु हो। टक्कै लाएर त्यहाँनिर चाहिँ हेर्नु जाँदैछु। अनि यहाँ हेरिराखेर चाहिँ त्यो चाहिँ हामी भरे बेलुका बेलुका चाहिँ होइन काट्नेछौँ हो। अहिले चाहिँ किनभने अब दिउँसै छ हो, त्यो भएर दिउँसो चाहिँ बछ्यौँ काट्नु मिल्दैन। त्यो भएर चाहिँ त्यहाँ गएर राम्रोसँगले जग्गा चाहिँ हेरिराख्नु पर्ने हुन्छ हो। त्यो भएर चाहिँ म यहाँनिर जाँदैछु हो। टक्कसँगले चाहिँ यहाँ तपाईँहरूले देख्न सक्नुहुन्छ, त्यस्तो टाढो जग्गामा पनि होइन, हाम्रो घर यहाँ माथि छ, मेरो घर यहाँनिर छ हो। अनि बछ्यौँ चाहिँ यो जग्गामा यहाँनिर छ हो।
बच्चाहरूलाई बच्चाहरूलाई।
भाइ नआइज है, टोक्ला नि बछ्यौँले। टक्कसँगले चाहिँ यहाँनिर तपाईँहरूले देख्न सक्नुहुन्छ हो। सिटाहरू सबै रेडी गरिसकेको छ हो। यो चाहिँ भरे बछ्यौँ काट्नुको लागि चाहिँ यतिले चाहिँ पुग्दैन होइन, यति सिटाले चाहिँ पुग्दैन हो, यति बाँसले पुग्दैन। त्यो भएर चाहिँ निकै बाँस भेला पार्नुपर्ने हुन्छ हो। अनि हाम्रो भाइहरूले चाहिँ बाँसहरू भेला पार्दैछ होइन। यहाँ पल्लो गाउँको दाजुहरू हुनुहुन्छ, त्यो दाजुहरूसँग चाहिँ हामी आज एकदम लोकल पारामा चाहिँ होइन बछ्यौँ काटेर तपाईँहरूलाई देखाउने छौँ होइन। टक्कसँगले अहिले चाहिँ तपाईँको टक्कसँगले 4 बज्नु आँटिसक्यो हो। घाम पनि अस्ताउँदैछ हो। यो पारी देख्दै गरेको जग्गा चाहिँ तपाईँको तुमिनहरू पर्छ हो। तुमिनमा चाहिँ घाम लागिरहेको रहेछ। अनि बछ्यौँ चाहिँ यहाँनिर छ साथीहरू, म तपाईँहरूलाई देखाउने छु हो। टक्कसँगले यहाँनिर चाहिँ फाँडफुर गरेर चाहिँ एकदम यहाँ बाटोहरू बनाइराखेको छ हो। यहाँ बेसी हल्ला गर्नु हुँदैन, बेसी बेसी हल्ला गऱ्यो भने चाहिँ यहाँनिर बछ्यौँले चाहिँ चिल्ने चान्सेस हुन्छ होइन साथीहरू। त्यो भएर चाहिँ तपाईँहरूलाई म एकदम साइलेन्सली देखाउने छु हो। यहाँबाट उडेर जान्छ हो, उडेर जान्छ, उडेर आउँछ, त्यो तपाईँहरूले हेर्नु होला है त। यहाँनिर छ बछ्यौँ चाहिँ, यहाँनिर छ। अब हेर्नुहोस् ल, यहाँनिर उडेर आउँछ। तपाईँहरूले उडेर आएको देखाउँछु है तपाईँहरूलाई म। उडेर आयो, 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 आयो। हेर्नुहोस् साथीहरू आयो, दुइटा उडेर आएको थियो, पछि गयो, फेरि आउँछ होला, म तपाईँहरूलाई देखाउँछु है त साथीहरू। दिउँसो चाहिँ पुरा कहाँ कहाँ गएको हुँदो रहेछ नि त चारो ल्याउनु। आउँछ है अब यहाँनिर आउँछ हो, आएर चाहिँ यहाँनिर गुडमा पस्छ होइन उनीहरूको। त्यो तपाईँहरूलाई देखाउँछु है त। राति चाहिँ अब सबै बाहिर घुम्नु गएको जति पनि चारोहरू ल्याउनु गएको चाहिँ माउहरू सबै भित्र पसेको हुन्छ होइन। त्यो भएर चाहिँ राति काट्नु चाहिँ सजिलो हुन्छ। दिउँसो काट्यो भने आयो आयो आयो, पस्यो पस्यो, कत्रो आयो। त्यही भएर चाहिँ दिउँसो चाहिँ काटिँदैन होइन बछ्यु चाहिँ साथीहरू। भिडियो चाहिँ आजको एकदम दामी हुनेवाला छ साथीहरू हो। टक्कसँगले चाहिँ अब एकैचोटि भरे तपाईँहरूलाई म यहाँ परको बुबुहरू हुनुहुन्छ होइन, बुबुहरूसँग भेटेपछि देखाउने छु हो। ल साथीहरू, यहाँनिर चाहिँ फाइनली हाम्रो परको दाजुहरू आइपुग्नुपर्छ हो। यहाँ अरिङ्गाल काट्नुको लागि चाहिँ आज हाम्रो दाजुले चाहिँ अरिङ्गाल मजाले काट्नुहुने अरे। अनि यहाँ साथीहरू पनि आएको छ हो।
आकाडोन आकाडोन उयो पराल नि देखाउँ।
अनि यहाँ भाइ पनि आएको रहेछ। यहाँ तपाईँहरू के के ल्यायो खोइ देखा त, अरिङ्गाल काट्ने के के सामानहरू खोइ?
यहाँ छ पराल छ, यहाँ छ यहाँ यो पराल छ हो।
यो पराल भयो, अनि अरू के छ?
यो चाहिँ पराल हो, यसले चाहिँ अरिङ्गल मजाले जान्छ। अरिङ्गल अलि सुतेको छैन, एकछिनबाट सुत्छ होइन। सिटा कहाँ छ?
सिटाहरू अघि रेडी गरेको छ हो।
सिटा रेडी छ?
ल साथीहरू, यहाँनिर हाम्रो चाहिँ बोराहरू रेडी हुँदैछ हो। यो चाहिँ अहिले तल आगो बाल्नुको लागि काम लाग्छ हो।
झम्पल उता नि झम्पल।
रम्मा पनि बोक्नुपर्छ एउटा,
केमा
बेसी चाहिँदैन बोरा त।
चाहिन्छ बोल्नु, त्यो भाइको
काफी
हुन्छ हुन्छ भाइ।
अलिकछिन बोक्दैन नि छेर्पानी
काफी यत्तिकै गोडा केही हुँदैन।
होइन नि, अँध्यारोमा कहाँ हुनु,
के गर्ने अरे यो चाहिँ?
छेर्पानी बस्नु यहाँ लाउनु पऱ्यो नि।
ओढ्ने
मार्छ नि उनीहरूले त, कहाँ काबु छैन पहिला नि,
सेफ्टी जाने हो।
ओढिदिने चाहिँ
पहिल्यै काबु भएको नि म त यार, चारवटाले सिक्दिएको नि। झन् यो भनेर
हाम्रो आजको अरिङ्गाल काट्ने ग्रुपहरू यहाँ तपाईँहरूले देख्न सक्नुहुन्छ हो। यो भाइले चाहिँ एक नम्बर दामी काटिदिन्छ, पहिला पनि काटेको रहेछ हो।
हो नि।
सेफ्टी हो।
उयो पनि बोक्नु तिमीलाई चाहिँ उयो यो बोक्छ। छोड्छ छोड्छ पराल झर होइन तलै तलै सर।
यो त यी सल्काएर जाउँ हो।
ल तलै सल्काउनु
खोइ सिटा कहाँ छ?
ल, मैले मेरो
उयो तल टोइलेटको छेउमा छ त्यहाँ
उयो उयो बोक्नु कोदालो कोदालो कोदालो
मचिसहरू छ, कोदालो पर्दैन हौ,
कोदालो उयो छ, उयो छ कोदालो कि।
कोदालो बोक्नु पर्छ।
मचिसहरू छ, सलाइहरू भाइ।
होइन त, मेरोमा लाइट एभाइलेबल जहिले पनि होइन।
ए हो, ल ल ल, यो लागौँ भयो अब है उसो। ल साथीहरू, अब चाहिँ हामी लाग्यो है, अरिङ्गाल काट्नु लाग्यो। लु भाइ, अलिक तानिदिइराख न। लु जाउँ। अब अरिङ्गाल चाहिँ त्यहाँनिर हामी गएर काट्छु होइन। अरिङ्गाल चाहिँ अब पाउँछ पाउँदैन अब त्यो चाहिँ भन्नु सक्दैन होइन। पायो भने पनि तपाईँहरूलाई देखाउने छु के कस्तो हुन्छ।
कोदालो बोक्नु एकछिन। सिटा पनि देखाउ।
सिटा चाहिँ यहाँनिर सबै यो रेडी गरिसकेको छ अघि नै हो।
अब यो त बल्छ कि दा, चिसो चिसो छ त हौ।
यसलाई चाहिँ मजाले बाल्नु पर्ने हुन्छ अब तल लगेर चाहिँ।
सेक्नु पर्ने सेक्नुपर्छ आगो फुकेर। पहेँले भेटेन नि त, पहेँलेको चाहिँ उयो रहेन ल यो आधी बोक्यो त सिटा।
लु जाउँ त। ल साथीहरू, हामी चाहिँ यहाँनिर तल अरिङ्गाल भएको जग्गामा आइपुग्यौँ हो। यहाँनिर चाहिँ अब यो दुइटा बनाउने कार्यक्रम चल्दैछ। कतिवटा बनाउनु पर्ने दाजु?
तिनवटा
तिनवटा हो।
तिनवटा बनाउनु
लु त भाइ मजाले बनाउनु त तिनवटा।
बोदा कतिवटा छ?
गोडाम गोडाम बसेर खान्न हौ। अहिले एउटा दुइटा तिमीलाई चोकेमै उनीहरू मर्नु मर्दै भाला
सबै यहाँ परालहरू पनि सबै रेडी छ हो। अब के कस्तो हुन्छ हेर्दै गर्नु होला। एकदम आज चाहिँ हामी एकदम अर्ग्यानिक पारामा चाहिँ यहाँनिर अरिङ्गाल काट्न आइरहेको छौँ हो। यहाँ कुकुर पनि आइरहेको छ। अहिले अरिङ्गालले चिन्छ। अन्त
तिमी चाहिँ आगो फुक नै होला अब।
यो भाइ चाहिँ एक्सपर्ट रहेछ नि त।
ए दा के भन्ने हो, म त
यता फुर्चुलिङबाट मगाएको भाइ हो कि अरिङ्गाल
आउँछ हौ
फर्स्ट टाइम हो
काट्नुकै लागि।
छ नि
दा। छोड्नु ल
तिनवटा बना ल।
दा, गर्दैछ भ्लग तपाईँ?
भ्लग गर्दैछु नि भाइ म त कन्टिन्यू।
अब मलाई चाहिँ दा तपाईँले कसम भने म भाइरल भयो भने चाहिँ के गर्छ दा तपाईँ?
तिमीलाई म भाइरल बनाइदिन्छु नि भाइ। यो भाइ हामीले फुर्चुलिङबाट मगाएको हो साथीहरू अरिङ्गाल काट्नुकै लागि। यहाँ हाम्रै अर्को साथी पनि आइपुगेछ साथीहरू हो।
हेलो
आज अरिङ्गाल काट्नुको लागि चाहिँ उसलाई पनि फुन्चुलिङबाटै मगाएको। ए के ल्याएको झोलामा चाहिँ भने खै देखाइदिउ न।
हान्दिनँ झिल्के छ त भन्नुहोस् है। केटाको होइन हौ,
ए यस्तो लिएर आएको छ साथीले चाहिँ हो, वाइन साइनहरू लिएर आएको छ। आज चाहिँ अब अरिङ्गालसँग चाहिँ मजाले है चिप्ससँग चाहिँ लाउनु पऱ्यो नि त है।
बच्चा पो छ छैन अब
बच्चा पो छ छैन भनेको
हुन्छ अरे हो। ल साथीहरू, अब चाहिँ हाम्रो यहाँनिर सिटा सर्काउने यहाँनिर कार्यक्रम चल्दैछ हो।
रेडी हुँदैछ।
सबै रेडी भइसक्यो।
अब कम्ती होला
टक्कै लाएर यहाँ तपाईँहरूले देख्न सक्नुहुन्छ।
ल है दामी चल्दैछ हाम्रो चाहिँ। नाइस नाइस।
मजाले खरिया है।
पुरा ऱ्याप हान्ने भइरहेको छु म त, यस्तो दिइबस्छु।
चिल्नु चाहिँ एक दुईवटा चिल्दा के केही नै हुँदैन हौ है।
Hello hello.
बेस लाएर आयो। लु दा तात्यो।
आयो त।
डरलाग्दो तात्यो।
अर्को पनि लानुपर्छ होइन तल?
उम्क्यो। म त हाफ बेसमा त यतापट्टि आयो, यतापट्टि।
उम्क्यो अरे एउटा।
मुनिको मरेको छैन।
मुनिको मरेको छैन, चिल्ला।
ऊ यहाँ कराइदिँदैछ नि हौ,
पक्रेर छोडेको भइहाल्छ नि।
पखाइदा मात्रै हो नि, गमभित्र पस्छ नि त।
सानो खन्ती चाहिने रहेछ नि हौ।
अर्को नि रेडी बनाऊ है त।
लु, रेडी छ।
योजन पनि रेडी हो है।
खोइ यहाँ हालिदिनु भाइ।
उतै चलाउँदैन यो चाहिँ।
यता, यता, यता।
सानो सानो।
सानो सानो बनाउनु पर्ने छ हौ।
सिटा अलिक सानो घटाउ न।
सानो सिटा।
सिटा, सिटा, सिटा घटाउ।
हुँदैन नि यो त आज।
हातले नै गर न ऊ।
निस्किँदैछ, निस्किँदै यतापट्टि निस्किन्छ नि यतापट्टि। मुनि निस्क्यो।
यता निस्क्यो।
खोइ साला यता माथि लाउनु।
उम्किनु चाहिँ नदिउँ यहाँ।
कोट्याउने नै भएन हौ। अब तलसम्म खन्नै त पर्छ अहिले होइन।
सिटा कम्ती गर, त्यहाँ डल्लै नबाल है।
एकछिन यो यसो मिस्त्रीले काम गर्दा लाउने त्यो ग्लोभ्स छैन?
यो यस्तै माथिको नबाल है।
तान्नु हुन्थ्यो नि अहिले। त्यो छ भने चाहिँ म तानिदिन्छु हातले नै। नभत्काइकन।
प्लास्टिक हाल्दा हुँदैन?
नभत्काइकन। पुरा छ नि म। प्लास्टिक नाथुले चाहिँ थाम्छ क्या हौ, उम्किँदैछ त।
उम्किनु चाहिँ नदिउँ यहाँ।
छोड्दै छोड्दै बेसी भयो नि, कामै भएन नि त। हात लाउने ठाउँै भएन अन्त बेसी भएर।
के पो रहेछ?
यहाँ एउटा छ कि चिन्ता नि यस्तो मरेको।
कतिवटा छ सिटा अब?
दुईवटा। योजनले चाहिँ हाउडेमा बाल्नु सक्यो।
मारिदिन्छु ल।
मार्दै मार्दै।
सानो सानो हातले बनाएर बाल्नुपर्छ नि त, बाटो काट्नु लाने जस्तो। एउटा सानो भाटा छ नि।
ल साथीहरू, यहाँ तपाईँहरूले देख्न सक्नुहुन्छ हो, दामी लाएर चाहिँ बच्चा चाहिँ है।
भाटा देऊ न सानो।
देख्दैछ त?
दामी देख्दैछ नि हौ। स्टेप स्टेप रहेछ, आउँदै हेर्नु।
होइन होला हौ।
क्या छ नि हौ। के भन्छौ तिमी?
निस्किन्छ ल। भाटा छोड्नु भए भेटेन।
सागीको टाउको अलिक हटाउ हटाउ, अलिक जुम गरेर देखाउनु पऱ्यो।
अब त्यो भिडियो बनाउने कि निकाल्नु यो? गरम भएर मर्ने बेला भइसक्यो यहाँ पसिना।
देख्न सक्नुहुन्छ तपाईँहरूले, आमा यस्तो दामी लगाएर स्टेप स्टेप लगाइदिइरहेको छ नि।
बसिरहेको छ, निस्केछ नै यो।
बच्चै छैन रहेछ है।
खस्ने रहेछ नि तर त्यो भौरीमा। त्यही त त्यो भएर त टेन्सन भयो त।
है, त्यो टेन्सन रहेछ नि त।
चिम्टा चाहिने छ है।
यो पक्र त। तिमीलाई अलिक हटाउनु छ, म छ।
यस्तो अप्ठ्यारो जग्गामा लगाएको रहेछ है। अम्बो।
म चाहिँ मुनि चेपमा पसेछ कि, त्यो चाहिँ माथि रहेछ नि बस्छ।
तान न है, एउटा दुइटा चाहिँ तान न।
आम्मामा, माउ त थोरै छैन त। यसको चाहिँ कार्यक्रम गरिदिइहाल्नु ल।
बच्चा झऱ्यो नि। कस्तो अप्ठ्यारो ठाउँमा रहेछ हौ।
बच्चा।
आउँदैन नि त्यसो।
सिधै हो।
फेरि पोल्यो नि।
फेरि फेरि निउटा
चाहिने होइन।
मुनि झर्दा रहेछ नि त्यसले त। नठेल्नु नठेल्नु त्यसलाई उता झर्छ।
यहाँ तपाईँहरूले देख्न सक्नुहुन्छ हो, यस्तो दामी आम्बो अरिङ्गाल चाहिँ यहाँ तपाईँहरूले देख्न सक्नुहुन्छ।
बच्चा सेफ्टी छ है।
यसमा चाहिँ दामी रहेछ, यहाँ पनि रहेछ।
आम्बो सेफ्टी चलिरहेको रहेछ।
हेभी रहेछ त है आम्बो।
सिधा हटाउनु त।
कस्तो दामी है बच्चा। यति चाहिँ निस्किसकेको छ हो।
अझै निस्किँदैछ नि, डरलाग्दो रहेछ नि।
अझै निस्किँदैछ नि।
हातले निकालिँदैछ नि दाले।
भित्र चाहिँ स्टेप स्टेप लगाइदिएको रहेछ नि त अम्बो है।
एउटै मात्रै छ अब घन्टा आउँछ स्टेप स्टेप।
त्यति आउँछ नि त।
एउटा सानो छ मलाई।
सानो छ।
यो चाहिँ बाल्नु पक्रिन्थ्यो यो ठुलो हातले नै। माउ छ नि।
उता नि होला है।
एउटा त पर तिम्रो चाहिँ गोठमुनि सानो पुगेको रहेछ।
होइन हौ, त्यति नै हो।
सानो।
ल साथीहरू, अरिङ्गाल चाहिँ काटिसक्यो हो। यहाँ तपाईँहरूले देख्न सक्नुहुन्छ यति चाहिँ पाएको छ हो।
कति रहेछ हौ?
निकै छ नि, स्टक छ।
है।
अब यसलाई चाहिँ लगेर मजाले है फ्राई
अलिअलि रहेछ है।
यसलाई चाहिँ लगेर मजाले खान्छ नि त अब।
गरेर चाहिँ चिप्ससँग चाहिँ खानुपर्ने हुन्छ।
कसम भनिदिएको लागि उ यहाँ देखाइदिन्छ केसँग खाने अरे ऊ?
हाम्रो यताको आजको अरिङ्गाल काट्ने मान्छे यो त एक्सपिरियन्स रहेछ नि त, उता थाइल्यान्डबाट मगाएर लिएर आएको हो।
एक्सपिरियन्स यहाँ हेर त भेष।
यता देन्ता मागेलाई देखाउँदैन, देन्ता मागे।
यता चाहिँ देन्ता मागे आम्मो।
यो बोक्छ देन्ता मागे।
अहिले डिल भएर हेर्ने है।
अँ योगेश फोन।
एक महिना बादमा काट्नु भएको थियो है। दामी हुन्थेछ हौ है।
हुन्थेन रहेछ, जग्गै छैन रहेछ।
के दामी हुन्थ्यो नि, उँधो स्टेप हुन्थ्यो नि।
ऐ डरलाग्दो पिल्ले छ नि हौ हात त।
यो चिया हो?
पिल्ले छ हौ।
यिनी झरेको हो नि त।
माउहरू एउटा निस्केको छैन अनि।
हेर्नै नहुने भयो नि हौ भेष त।
ल।
40-50वटा चाहिँ मऱ्यो होला माउ है, बिख नै मऱ्यो।
ढुक्क झऱ्यो नि फेरि त।
भित्र झऱ्यो नि, बच्चा पनि झऱ्यो, एउटा रहेछ नि। अप्ठ्यारो रहेछ नि त हौ एउटा।
ठुल्ठुलो माउ रहेछ हौ है।
हात लगाएर तानिदिएको नि।
यो कसैको लाउनु हुँदैन, यो अलग्गै। यो सेतो चाहिँ खानु त्यस्तो, यो के हो यो टोपी चाहिँ।
खाँदा हुन्छ?
त्यो टोपी यो रातो मिसाउनु हुँदैन।
गर्दैन हौ त्यसो। त्यस्तो मसिनो कुराहरू याद गर्ने कहाँ टाइम हुन्छ अहिले। कसरी बजेट पुऱ्याउँ भइरहेको छ सिक्किममा गभर्मेन्टलाई। मैले यस्तो चाहिँ तर काटेको थिइनँ नि कहिले।
त्यो कोही त त्यो हाँगा सुकेको हुन्छ कि, अन्त हाँगा भाँचेर झर्छ त।
गोला झरेको थियो, एउटा चाका मात्रै रुखमा थियो।
यसो खोस्टा त हाल्नु हुँदैन हौ।
हुन्छ अरे हौ सेतो यो हुन्छ अरे।
त्यो सेतो खोस्टा खानुहुन्छ। हजुर, त्यो सेतो।
अरे
त्यो कालो चाहिँ नलाउनु।
म चाहिँ यस्तो मजा लाग्दिन्छ टाइम पास के अन्त। जाउँ मैले हेर्नु अब। कहाँ हिँड्नु नि अन्त?
देखिएन नि।
हेर्नु न अन्त। म काटिदिइहाल्छु फेरि। म काटिदिइहाल्छु। रुखमा होइन झन् पहेँलो छ, सजिलो हुन्छ।
भुइँमै छ अरे।
सेफहरूको पनि कला हेरौँ है। कला त हेरेँ कि मैले, सेफको कला त हेरौँ यार।
हालिदिनु।
एउटा माउ पर्दैछ त है।
चाखेर गर न कस्तो।
दाइ, यो उयो भइदिएछ, पुरा लक लक भइदिएछ कि।
चाख न कस्तो छ अन्त पानी।
पर्खिनु त।
होइन, चाखेर हुन्छ नि त। पानी छ नि त्यसलाई त।
के अरे दाइ यो चाहिँ?
भनिदियो भाइ, के हो?
यो चाहिँ दा वाइन।
भनिदियो यहाँ हेरेर।
यो चाहिँ होइन, काश्मीरी केराको वाइन हो दा, यताको लोकल।
लोकल है, अर्ग्यानिक।
अर्ग्यानिक।
ल्याउने चाहिँ उ यता हाम्रो सर।
बनाउने
महँगो परेको हो, 1.5 करोडको हो।
चिनी हाल्दैन यो।
चिनी कहाँ हाल्छौ?
पानी ठिकै हुन्छ ल।
पातलो पातलो खानुपर्छ हौ।
त्यसले दाजु खोज्ने हो। दुईवटा छ नि, नाङ्गो पनि छ मेरो, यस्तै छ। चिन्दैन नि दुईवटा। सँगै हिँड्छ पनि कोही बेला।
हुन्छ, यो दुइटै गरिदिउँ न।
दुईवटा कोट्टामा हालिदिउ न भाइ लगाएर।
यो चाहिँ भगवान्लाई।
यसो सेफ हो त। कस्तो होटल चलाएर आइदिएको।
होटलमा त यो पाकेन होला हौ तर।
के राख्यो अरे यो?
बारटेन्डर हो।
वाइन अम्बक अब जति गर्छ।
सबैसँग भाइ
यो ल्याएर चाहिँ
बारटेन्डर हो।
छ त हाम्रो अम्बक। कसले बनाउँछ, म दिन्छु तिमीलाई।
तिमीहरूको नि बाउले बनाउँछ नि, ठुलो बाउले।
ठ्याक बनाउँदैन।
इस्ट चाहिन्छ, इस्ट। इस्ट लगाएर राखिदिनु कि 3 महिना दामी निस्किन्छ।
केराको चाहिँ आउँछ मलाई।
मर्चा लाउनु पर्दैन?
त्यही माथिबाट हाल्न राखेर हुँदैन, सर्ट सर्ट उहीँ राखेर त्यो मुनि नै राखी माथिबाट सर्ट सर्ट हाल्नु।
वाइन बनाउने। दिदीहरूले बनाउनु हुन्थ्यो माथि।
राम्रो देखिन नि त भिडियो।
मैला मैला हुन्छ नि त हौ।
म त त्यस्तो इन्ट्रेस्ट लाग्दैन नि त। त्यो साथीहरूलाई खान्छु, नभए खाँदिनँ पनि।
गुराँसको वाइन चाहिँ एकदम दामी लाग्यो। 6 महिना टक्क राख्छ तर माथि हाम्रो।
एकखेप नाम्चीबाट आउँदाखेरि किनेर
यस्तै डोलमा राख्छ नि त्यही हो। 6 महिना टक्कै ग्यारेन्टी।
त्यस्तो क्या जौबारीमा किनेर खाएको यसै किनेछु जस्तो लाग्यो, 250 बोतल किनेको।
सङ्लो हुन्छ नि हौ।
टेस्टै हुँदैन है।
अँ, केही न स्टक त्यतिखेर चाहिँ अङ्कलसँग नि एकखेप चेस यतिको छोड्नु परेन।
पहिला पानी थपौँ।
मैले खाएको।
पानी हालौँ।
अँ, त्यही त पानी।
बाक्लो भयो नि।
हावाले खान्छ।
कराइमै राखिदियो आमालाई।
यति राखिदिनु हुन्छ है।
घर केटा हो।
यो समयको नदी फल।
नुन लागेन नि। के लाग्यो हौ?
दामी।
नुन लागेछ?
ठिकै छ।
हँ?
ठिकै छ अरे।
ठिकै छ।
यो कस्तो हुन्छ? त्यस्तो महहरू दामी लाग्दैछ।
खोइ दाजु भिडियो गर्ने।
म त अहिले खाइहाल्छु, खाँदै गरेर।
खाऊ भिडियो उसलाई त भिडियो गर्नु ठाउँ मात्रै छ नि।
तपाईँ चाहिँ अप्ठ्यारो।
दामी। भाइसँग गफ गऱ्यो है
म जान्दिनँ नि त
कस्तो भएछ, दामी भएछ।
अगाडि। ढुङ्गामा बसेर त्यहाँदेखि बिचरा अर्को ठाउँमा छ, उता पनि नजिकै छ।
टक्कै। उकालो उकालै जान्छ जस्तो लाग्यो त्यहाँ। कता छ त्यहाँ उकालो।
पाखामा होला माथि।
त्यो पाखामा त घाँस काटेको भेटिनँ मैले।
त्यही एउटा मात्रै भेटेँ तपाईँले है? सानो खोपेको बा त्यहीँको।
त्यो त यत्रै मात्रै थियो त, बच्ची होइन नि त। सानो खालको अरिङ्गल रहेछ, अर्कै अरिङ्गल छ त्यो फेरि। अरिङ्गल पनि त्यो